अब बिचरा के आफ्नै मान्छे हो, के डायलग दिनु, पीडित छ बिचरा, अब आफ्नो महापीडित हो होइन।
स्वास्नी पिँढी।
ए मान्छेहरू सबै राम्रो राम्रो छ नि त, कहाँको हो?
हो, आज झन् बवाल रमाइलो होला जस्तो छ।
अब यस्तो यस्तै खानु पर्छ नि, दिपक लिम्बूलाई सम्झिनु कुवेतमा चाहिँ।
लास्सो फ्याफुल्ला चोरले अनि सेवा सेवारो। नमस्ते सबैलाई, फेरि पनि मेरो अर्को नयाँ भिडियोमा स्वागत गर्दछु। आज फेरि हामी माबुला भन्ने ठाउँमा चाहिँ आएको छ माछा मार्नलाई। मसँग आज दाजु, लम्बा दाजु दाइ।
ल्या लास्टै जाडो छ कि त्यही भएर यार।
जाडो
कालो मान्छे के देख्छ त हौ?
जाडो जाडो छ
त्यो टुप्पामा जाने हो कि, त्यो टुप्पामा जाने हो, त्यहाँ चाहिँ अलिकति राम्रो छ।
उता, उहाँ जाने भनेको।
अलिक यो टुप्पामा जाने हो। चाय मगाउँदैछु ल। मिल्के मिल्केन दुधवाला? Black. Thank you, thank you. Oh bro, you like chai? Tea? गुरुबालाई लु रक्सी हो नि यो, फेरि तातो तातो रक्सी हो।
You like T अरे?
किधर से आप?
हाँ, मुंबई से।
मुंबई से। अच्छा अच्छा। ल नान्द नान्द नान्द।
गाना बजे पो नाच्नु हौ, गानै बज्दैन के नाच्नु। यो जाडोमा त साह्रै यो रक्सी पनि याद आउँछ नि, के गर्नु।
ए यहाँको रक्सी
हाम्रो यो भङ्गार, यो चाहिँ ग्यास भङ्गार।
चिया त खाँदैन नि हौ, के अब चिया एकछिन न हौ,
चिया पिउनु न, चिया पिउनु।
होइन तपाईँलाई त अनि खाऊ कि खाऊ त भनेको त छन्, आफ्नो पाराले खानु नि, बसेर खानु।
फर्काउनु चाहिँ कसरी हो फेरि एकैछिनमा हौ।
हामी निकाल्दैछौँ सामान, छोडेर त जाँदिनँ, बलजङ्गलको बाटो त होइन।
ल
यो पनि हाम्रो
ल ल ल, के भन्नु त होइन दाइले, के भनेन?
अब बिचरा के आफ्नै मान्छे हो, के डायलग दिनु, पीडित छ बिचरा, अब आफ्नो महापीडित हो होइन।
स्वास्नी पिँढी।
ए स्वास्नी पीडित, बुढी पीडित हौ बिचरा।
बुढी पीडित।
हजुर माछा मार्न
जाऊ चेलीबेटी, जाऊ माछा मार्नु, जाऊ माछा मार्नु।
जाउँ जाउँ, माछा मार्न जाउँ।
माछा मार्नु कति तातो हुन्छ।
हजुरहरू मारेर आउनु होला।
पर चेप्टरतिर, ढुङ्गाको चेप्टरतिर बस्नु तातो हुन्छ।
हजुर।
यो चिजहरू नि जुन आज अहिले हामीले अहिले जुन भाइले अब यो भ्लगहरू बनाउँदैछ त्यो पछिकै पछि अहिले भनौँ यो अब पब्लिकले हेरोस् नहेरोस् होइन, भाइको भ्युजहरू बढोस् नबढोस्, सब्सक्राइबर बढोस् नबढोस्, त्यो आफ्नो ठाउँमा छ।
अँ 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 अँ
तर यो हामीलाई नै पछि क्या जब एज ओभर हुन्छ नि त्यतिखेर हामीलाई नै हेर्दाखेरि यो कुरोहरूले नि
अँ हजुर। अँ
यही दिनको चाहिँ ताजा क्या त्यो यादहरू नि हामीलाई झल्काउने छ क्या यो भिडियोले।
हजुर।
वाह के हो लास्ट
जाडोमा
नाच नाच बहिनी, हामी केही भन्दैन,
स्वतन्त्र छ।
नाच न हौ नाच, हामी केही भन्दैन हौ। मान्छेहरू सबै राम्रो राम्रो छ नि त, कहाँको हो?
उसले सोध्छ कि बहिनी कहाँको, जवाब दिएला मुर्दार नेपालको हो भनेर फेरि भन्छ कि।
अँ हो, तर त्यतिको त दिनुपर्छ हौ। विदेशको ठाउँ, न बाउ न आमा न बुढी न छोराछोरी। यहाँ रगतका नाताहरूभन्दा भावनाका नाताहरूले बढी महत्त्व राख्दछ। हामी यहाँ दिनरात नभनी रगत पसिना बगाउँछौँ। कसका लागि? पक्कै पनि घर परिवारका लागि। हामीलाई बुझ्ने दुनियाँ चाहिँदैन, हाम्रो घर परिवारले बुझिदिए संसार जितिन्छ। साना साना कुरामा अरूको हल्लै हल्लामा आफ्नो मान्छेको राम्रो पक्षहरूभन्दा नराम्रो पक्षहरूले तपाईँको मनमा बास गर्यो भने सम्बन्धहरू खरानी हुन एकछिन पनि लाग्दैन। त्यसैले विश्वास जरुरी छ। विश्वासमै त अड्किएको छ यो संसार, होइन त?
गल्ती भए माफी अनि प्रायश्चित गर्दा दुई दिनको जिन्दगी कटाउन अलिक सजिलो हुन्छ होला।
हान्दैन म त ठुलो त झाला।
राख्दिनँ।
यहाँनिर त ठुलोमा ठुलो पर्ने होइन हौ। तपाईँ बनाउ रूपमा हानिदिन्छु। त्यस्तो रातभरि बसेर कहाँ माछा लाग्यो
अब रात पर्न लाग्यो, बिस्तारै माछा पर्छ क्या अब बल्ल चाहिँ। सिकारीहरू सिकार गर्न चाहिँ रेडी चाहिँ भएको छ। Let's see कतिको साथ दिन्छ लकले। It's all about luck भन्छ नि फिसिङ भनेको होइन। खै अब यस्तै बल्छी खेल्ने मान्छेहरूको ताला यस्तै हुन्छ कि, आयो कुनामा टुक्रुक्क बस्यो, बल्छीमा काँडा हाल्यो होइन, काँटामा आरा हाल्यो अनि कुर्यो बस्यो होइन।
त्यहाँ के हावा छेक्न आएको होइन
अनि खोइ त नि एउटा निकाल्नु भएन भाइले, क्यामेरा लिएर घुमाइ घुमाइछ।
यहाँ
माछा पर्दैन रहेछ यो ठाउँमा त, यो एरियामा चाहिँ माछै नरहेछ क्या। कसैले तानेको देखेको छैन त, यत्रो केटाहरू छ हामीदेखि होइन, दिनभरि बसेको केटाहरू कसैले तानेको छैन।
सब काम जाडो बेला त्यो औँलाले पनि काम गर्दैन
माछा परेन आज। हाम्रो चाहिँ अब हाम्रो मात्रै होइन, कसैकै माछा परेन आज। यसो यो ग्लोमी हुने दिनमा चाहिँ माछा नपर्दो रहेछ जस्तो लाग्यो होइन। त्यही भएर चाहिँ अब हामी फर्किन लाग्छौँ, माछा परेन। अब हाम्रो दाइको फेरि खत्रै खतरा क्या दाइहरूको डान्स खतरा छ क्या दाइको। ल
पोखरेली डान्सर हो जमानाको।
ए
माछा बेसरी मारियो। अब चाहिँ जानुपर्छ हौ। अब के भन्छ अरे उता भुर्जु खोलाको र दोबिल्लो सार्दी खोलामा गएर मार्नुपर्छ। सार्दी खोला
चल भाइ, आज अब माछा त्यस्तै भयो, माछा चाहिँ परेन। अब माछा नपरे तापनि केही भयो नि टाइम पास भयो छुट्टीको दिनमा होइन होइन दाइ?
दामी टाइम पास भयो। एकछिन भए पनि
ए सिकार भन्ने कुरो कहिले हुन्छ कहिले हुँदैन नि।
कहिले हुँदैन। आज खासै आजको मौसमले पनि त्यति साथ दिएको छैन।
मौसमले साथै दिएन आज। मौसमले साथ नदिए पनि हाम्रो प्रयास चाहिँ अझै पनि छ। अब हावा चल्यो क्या बेसरी, हावा चलेपछि त अनि कति पनि नहुँदो रहेछ नि त्यहाँनिर। दुनियाँदारी यताउता खल्लीबुल्ली केही मतलब हुँदैन। खोलामा आएपछि आनन्दले बस्यो आफ्नो ठाउँमा, माछा पर्छ कि पर्दैन आफ्नो ठाउँमा छ, तर पनि नेचरसँग कनेक्ट भइन्छ नि त यहाँ आएर। सहर उता छ होइन, सहरदेखि अब कोलाहल, यता मान्छेहरूको भिडभाड केही हुँदैन नि त। पिस भएर आफ्नै गाउँघरमा बसे जस्तो फिल हुन्छ। त्यही भएर चाहिँ हिँड्न मन लाग्छ, हिँडिन्छ अझै पनि। खत महबूब के नाम लेखा होइन है, खतरा गीत गाएर सुन्नुभएको छ तपाईँले यार।
पुरै लास्टै थाकियो।
है है है।
कहते हैं बडा नाम करेगा।
खुसी।
हो, हामी नाच जस्तो गर्ने होला फेरि हो न, बुढाहरूको पार।
भारत निकाल त बुढा नाचेको रहेछ भनेपछि।
यो पारो नाच्ने नाचेको।
बेसरी हावा चल्यो अनि अचाक्लै चिसो बढ्यो, त्यही भएर हामी त्यहाँ बस्न सकेनौँ, फर्किँदैछौँ। त्यसैले अब दिपक दाइको घरमा जान्छौँ अनि त्यहाँ खानासाना खाएर चाहिँ फेरि आफ्नो घरमा जाने सल्लाह भयो हाम्रो।
यो चाहिँ हाम्रो तङ्गाको भाँडा होइन, यो हाम्रो जाँड कोदोको प्योर जाँड भाइ। स्वाट्ट यस्तो खाएपछि अनि माछा नपरेर के भयो त भाइ, हामीसँग छ नि दबाईहरू जाडोको लागि होइन। माछा सुप नखाए पनि हामी कोदोको सुप खाने आज।
मलाई त थोरै हाल्ने।
उति अलिक सानो तपाईँलाई भाइ
ल यो चाहिँ जालमा परेको माछा हो, बल्छीमै हो।
के को जालो हुने हो, भर्जीमै हो,
ए माछा नपरे पनि माछै खान पाइयो त
भाग्यमानी हुने हो।
भाग्यमा। ल बाहिर चाहिँ यस्तो छ होइन, कार पार्किङै पार्किङ छ।
लिम्बूहरूलाई जाँगर कम भएर हो क्या, गाउँबाट कोदै नपाउने
कोदो खेती पनि गर्न छोड्यो नि त नि।
अनि मिठो मात्रै खानु माग्ने, अल्छी जिब्रो, ए अल्छी तिब्रो स्वादे जिब्रो भन्थ्यो नि, त्यस्तै भइसक्यो।
अन्त नि माछा अनि तुम्बा हाम्रो यहाँ दाजुको घरतिर।
सेवा ए सेवा दाइ सेवा रे, दाइलाई त सेवा पनि गर्नु बिर्सिन्छु म
ल सेवा
अब फेरि तँलाई अनि भाइ बाबुलाई।
होइन। अब बाबुलाई हो, म त घरको मान्छे भाइ पाहुना हो नि त। ल ल मेरो भाइ सेवा र सेवा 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 सेवा।
ल ल ल हस् दाजु, ल हस् सेवा, नमस्कार दाइ।
यो मेरो दिदी खोइ त, दिदी त उयो
अल्लाह अकबर।
यहाँ ऊ फेरि अल्लाह अकबर।
नखेलाउ न हौ, केटाकेटी जस्तो छेट नगर न,
ए कहिले खाएको जस्तो नहोला यार, हामीलाई थाहा
कहिले खाएको होइन नि, नचलाउनु हामीलाई थाहा छ। यो हलाउने होइन, हलाउने होइन, छोड्नु।
ल
यो त पानी गइलो गइलो पानी हाल्नुपर्छ, लास्टमा पो हाल्नुपर्छ पानी खाने बेलामा।
ल
गमला समलाहरू सबै गइगयो।
म भन्नै बोल्नै छोडेँ।
लुगा
खोइ दिदी खोइ,
लु हुन्छ ल
ल ल हस् हस्, लिनुहोस् लिनुहोस् ल
ल ए ल। अब हामीले चाहिँ यसो गरेर यसो गर्ने चुहाउने चलन छ होइन।
हाम्रो चलन होइन।
हामी सिधै मुखमा
ल कस्तो छ है, चेन्ज गरौँ है।
ल ल
ठिक छ ठिक छ।
लु ल भाइ
हस् हस्
लिउँ है हामी।
हस् ल
आमाम नम्बर वान भएछ।
यहाँ है।
आमा ल हलाउने नि भाइ, ठ्याक्कै हो त्यहीँ जहाँको त्यहीँ बिस्तारै तान्दै तान्दै 3-4 घुड्की तान्ने कन्टिन्यू। जति तान्दै गयो त्यति रस आउँदै जान्छ, टेस्टिलो
तातो पानी छैन।
टेस्टी होइन। ल दिदी आइपुग्नु होला, हाम्रो दिदी नै अब
तातो पानी लत्ताले खाँदी खाँदी हालेको छ बोतलमा, अनि किन नआओस् त।
थाहा थियो तँमा खानुपर्छ लिम्बुनी बिहे गर्नु। अरू जातमा त त्यस्तै हो होइन, हाम्रोमा त बिहानै उठ्ने बित्तिकै चिया हुँदैन, सिधै तङ्बा लगाइन्छ बिहानै उठ्ने बित्तिकै।
ताप्लेजुङपट्टि जाने
त्यो सिद्धिसकेपछि बिहान ट्याक्कै खाना खायो।
पारेर भने पाँच भन्छ क्या टिकटकतिर नि।
तङ्बासँग पुरै अब के छ आइटम, अचार सचार मासुको आइटम सबै ल्याएर दिन्छन्।
बुढाले नकमाउने
त्यो सकेपछि फेरि चटक्कै खाना खाना खाइसकेपछि फेरि तङ्बा लगाइदिन्छन्।
पारेर पाल्छ भन्छन्।
त्यो तङ्बा दिनभरि तान्ने, बेलुका फेरि खाना खाएपछि फेरि अर्को तङ्बा, तिनपल्ट चारपल्टसम्म तङ्बा भेटिन्छ ससुराली घर गइयो भने।
चलनै तोङमाकै छ अरे होइन उता त।
फेरि सुरु सुरुमा अलिक ससुराली कम कम गयो भने मात्रै फेरि ससुराली धेरै धाउनु थाल्यो नि त फेरि। कहाँ कहाँ खेत बाँझो छ, कहाँ कहाँ काम बितेको छ फेरि सबै ज्वाइँले गर्ने फेरि।
सही हो, सही हो।
सजायो त्यो।
धेरै ज्वाइँ ससुराली गर्नु थाल्यो भने त त्यो होइन, त्यो डाले घाँस पो झार्नु पर्ने थियो। अब खोइ त ज्वाइँ नानी अब यसो त्यतिकै घाँस झारिदिनु भनेर खुकुरी दिन्छ, चढेर झार्ने पऱ्यो। झारी चाहिँ यहाँ त ओसार्ने मान्छे पनि छैन, नानी यता गोठसम्म ओसारिदिनु न भन्छ, ओसार्ने पऱ्यो। त्यहाँदेखि सुरु भएको डाले घाँसदेखि सुरु त्यहाँबाट अब छैन हलो जोत्ने मान्छे नै छैन, नानी जोत्न सक्छ कि सक्दैन भन्छ।
गुन्द्रुक होइन, अनि यता
गुन्द्रुक
ए त्यहाँ मैले पानी उमालेको थिएँ, कसैले हाल्दैनन् फेरि पानी।
कालो दाल। ओहो, हामी चाहिँ खाँदैछौँ।
आज भेजिटेबल खाना पुरा भाइ।
हजुर हजुर, ल
गुन्द्रुकको झोल, किनेमा गुन्द्रुकको झोल, अनि टमाटरको उयो अचार, पकाएको अचार, अनि बोडी सिमी आलुको तरकारी है, चट्ट ल त्यसरी
टमाटरको अचार
मिठो छ है, धेरै मिठो है। तपाईँ त खाइराख्नु हुँदो रहेछ।
पुरै भेज हो आज।
त्यो चट्टै घरकै याद आयो नि हो। ए च्याउ पनि लाउनुपर्छ ल, घटी भएको
सुन्दरी
ऊ त्यो भेजमा च्याउ लगाइदिएको मैले।
च्याउ
आलु
यता।
पानी होइन फेरि।
अब यस्तो यस्तै खानुपर्छ नि, दिपक लिम्बूलाई सम्झिनु कुवेतमा चाहिँ खानुभयो,
दिपकले मैले पकाएको है यो सबै।
दामी दामी।
सम्पर्क यता गर्नु,
दिदीले दुःख गर्छ, भाइले आफ्नो नाम गरिरहेको हुन्छ जहिले पनि।
दिपक लिम्बूलाई सम्झिनु,
मेरो दिदी हुनुहुन्छ, मेरो दिदीले यस्तो मिठो खाना बनाउँछ कहिले भन्दैन यो भाइले। दिपक लिम्बूलाई सम्झिनु अरे ल।
सम्पर्क यता ल्याउनु, अनि लास्टमा पकाउने यता फेरि। ल भन्नु न।
भोलिदेखि चाहिँ यसलाई पकाउनु लाउँछु म। उतै।
ल खासमा माछा मार्न भनेर निस्केको थिएँ होइन, माछा चाहिँ भएन आज नलेखेको रहेछ क्या पनि। तर एकदम नयाँ एक्सपिरियन्स भयो। ए तुम्बा खाइयो त्यो कुवेतमा आएर होइन, अनि प्योर नेपाली खाना खाइयो। प्लस अनि दाईहरूसँग लिङ्क भएको अर्को आन्टी र अङ्कलसँग पनि भेट भयो। अङ्कल चाहिँ ठ्याक्कै मेरै कम्पनीको चाहिँ पुरानो स्टाफ हुनुहुँदो रहेछ क्या। मलाई त केही थाहा थिएन, यहाँ आएर चाहिँ यस्तो भयो। भाग्यले भन्छ नि, एकदम भाग्यमानी भन्छ नि, हो त्यस्तै।
मान्छे
यति मिठो परिकार बनाएर खुवाउनु हुने अङ्कल अनि आन्टीलाई धेरै धेरै धन्यवाद। साथै दिपक दाई अनि डम्बर दाईलाई पनि मेरो धेरै धेरै माया अनि आत्मीयपन। हस् त आजलाई यति नै। अब अर्को भिडियोमा भेटौँला। सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गरिदिनु होला है त। ल बाई बाई।
हामी नेक्स्ट विक पोखरा जाँदैछौँ होइन भाइ, स्पेसल्ली पोखरा
हजुर हजुर हजुर।
एउटा आइफोन एउटा।
रमाइलो गर्नु छ भाइ पनि त्यो दिन गइन्छ।
ओब्रा भन्नाले
रातभरि पुरै खाने डान्स हान्ने मात्रै हो भाइ, मासु पोल्ने पुरै खसी डल्लै हो।
ए दामी दामी।
त्यो दिनको चाहिँ फेरि भ्लग खतरा बन्ने हो फेरि हाम्रो त्यो दिन चाहिँ याद ओभर फर्किनु।
ल ल म ट्राई गर्छु। हुन्छ ल ल दाइ, ल यस्तो नयाँ एक्सपिरियन्स हुने भयो भनेपछि ठिक छ।